मेरो बाल्यकाल चाहिँ ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका माझी गाउँमा बितेको। म एउटा सामान्य परिवारको व्यक्ति हो र मेरो चाहिँ प्राथमिक शिक्षा चाहिँ ओखलढुङ्गाबाटै हो।
त्यति
बेलाकोमा त अब हामीहरूले त अहिले भोगेर आइयो होइन, त्यति बेला त खास एउटै नै ड्रिम भन्ने, एउटै सपना भन्ने नै हुँदैन रहेछ क्या। त्यो एजमा चाहिँ कहिले कसलाई देख्यो भने त्यही बन्नु मन लाग्ने, कसलाई देख्यो भने त्यही बन्नु मन लाग्ने, त्यस्तो एकदम त्यो चञ्चल 15-16 वर्षको मान्छे होइन। मैले पनि त्यो 16-17 वर्षमा एसएलसी दिएको हो। अनि अब त्यति बेला यही बन्छु नै भन्ने त थिएन होइन, कहिले के बन्छु भन्ने त्यस्तो हुन्थ्यो। तर मलाई पढ्नुपर्छ, पढेर चाहिँ एउटा ठुलो मान्छे होइन्छ भन्ने मात्रै थियो नि त पहिला। अनि मम्मी बुवाहरूले पनि तिमीहरू पढ्नुपर्छ पढ्नुपर्छ भन्नुहुन्थ्यो, पढ्नुपर्छ चाहिँ भन्ने थियो। तर अब खासमा कुन पढ्दाखेरि कुन सेक्टरमा गइन्छ र के हुन्छ भन्ने चाहिँ त्यति बेलासम्म पनि थाहा थिएन कि। हामीले त धेरै पुरानो मान्छे त होइन म, तर पनि हामीले एबिसिडी चाहिँ कति भनेपछि त्यति बेला त्यो 3-4 क्लास पुगेपछि चाहिँ बल्ल आफ्नो नाम लेख्न जानेको हो क्या इङ्ग्लिसमा। एउटा त्यो के चाहिँ थियो भने ठुलो मान्छे भन्दा पनि मम्मी बुवाहरूले चाहिँ के गरी स्कुलिङ गर्नुहुन्थ्यो भने पढिसकेपछि तिमीहरूलाई कसैले ढाँट्न सक्दैन, कहीँ पनि तिमीहरू गएर फस्न सक्दैन। त्यति बेला त चेलीबेटी बेचबिखनको कुराहरू पनि धेरै थियो नि त। अनि मम्मी बुवाहरूले चाहिँ इक्जाम्पल पनि दिने के, अब इन्डियामा यसरी लगेर चेलीबेटी बेचबिखन हुन्छ, यस्तो हुन्छ, तिमीहरू एटलिस्ट पढ्यो भने बुझ्छ, तिमीहरूले इङ्ग्लिसहरू अक्षरहरू हुन्छ चिन्छ, अहिले हामीले जाँदाखेरि चिन्दैनौँ, हामीले सोध्नुपर्ने अवस्था हुन्छ, कसैले पनि ढाँट्न सक्दैन। पढेर ठुलो ठुलो मान्छे नभएर जागिरै नखाए पनि आफ्नो जीवन चाहिँ निर्वाह गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर त्यसरी चाहिँ भन्नुभएको थियो कि। अनि त्यो हिसाबले पनि पढ्दैछौ भोलि केही न केही त होइएला नि त भन्ने तरिकाले चाहिँ त्यसरी चाहिँ शिक्षालाई अगाडि।
मेरो बढाइयो।
फ्यामिलीमा चाहिँ अब पहिलादेखि कस्तो थियो भने अब त्यस्तो फ्रिडम पनि होइन, जे होस् अब यो गर्छु भनेपछि चाहिँ सपोर्ट नै गर्ने टाइपको, किनभने फेरि म सानैदेखिको मम्मी बुवालाई ढाँटेर यताउति गर्ने खालको त्यस्तो खालको थिइनँ। अनि अब स्कुल लाइफमा पनि म त्यो कहिलेकाहीँ स्कुलहरू गइन्थेन, ढाँटेर यताउति गरिन्थ्यो, तर दायाँ बायाँ गरेर त्यसरी नहिँडेको कारणले उहाँहरूले पनि मलाई विश्वास गर्नुहुन्थ्यो। अनि त्यही भएर म काठमाडौँ जान्छु भनेपछि मम्मीहरूले चाहिँ एकचोटि अब नजानु भनेर भन्नुभएको थियो। अनि अब विकल्प पनि थिएन नि त त्यहाँ त, त्यति बेला प्लस टूहरू त थिएन कि त हामीले त अब एसएलसी दिएपछि त्यतिकैमा पढाइ टुङ्ग्याउनु पऱ्यो होइन। अनि त्यो भएको हिसाबले चाहिँ म काठमाडौँ जान्छु पढ्छु भन्दाखेरि हुन्छ भनेर त्यसरी चाहिँ काठमाडौँ आयो। काठमाडौँ आउँदा पनि त्यति बेला सहज चाहिँ थिएन, कटारी हुँदै आउनु पर्थ्यो, कटारी त्यो घुर्मीको बाटो कटारी हुँदै यता बर्दिवास हुँदै आउनु पर्थ्यो, खुर्कोटको बाटो त पछि नै खुल्यो हो नि त। अनि त्यसरी आउँदाखेरि चाहिँ मेरो मम्मीको चाहिँ ठ्याक्कै हात भाँचिएको थियो क्या, दुईवटा हात त्यो एउटा एक ठाउँमा दुईवटा हात भाँचिएको थियो। अनि मम्मी चाहिँ उपचार गर्नुलाई मसँगै त्यो मिर्चाया भन्ने ठाउँमा आउनुभएको थियो। अनि त्यति बेला मम्मीले चाहिँ मलाई एकचोटि नजा न त भनेर रिक्वेस्ट गर्नुभएको थियो क्या। तर मैले चाहिँ काठमाडौँ आउने आउने खै कस्तो के भयो क्या मलाई, त्यो मम्मी बुवाको माया भन्दा नि काठमाडौँ आउनेतिर मात्रै मेरो सपना भयो क्या। अनि पछि गाडीमा आएको थिएँ, अनि मेरो साथी पनि थियो, अनि कति बाटोमा रुँदै रुँदै आएको के। अनि पछि अहिले अहिले सम्झिन्छु नि, अनि ए त्यस्तो पनि गरेकै हामीले मम्मी बुवालाई, अनि यसरी नजा भन्दा पनि भने जस्तो चाहिँ शिक्षक भनेपछि त एकदम मान्ने मान सम्मान हुन्थ्यो नि त।
ए हुन्थ्यो क्या।
अब हाम्रो फेरि मेरो गाउँमा चाहिँ प्रायः जस्तो धेरै टिचरहरू हुनुहुन्छ क्या मेरो स्कुलमा पढाउने पनि, अनि त्यो भएर पनि होला। अनि फर्स्टमा चाहिँ मैले एजुकेसन पढ्दा चाहिँ टिचर हुन्छ अरे भनेर, अब त्यति बेला पनि खासै मलाई टिचर हुन मन त थिएन, तर अब सुनिराखेको थिएँ सजिलो पनि हुन्छ। अब हामी सरकारी स्कुल पढेर आएको मान्छेलाई अरू अरू त खासै त्यस्तो नै यो कमर्स समर्स के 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 भन्ने त त्यति बेला उनी थिएन नि त, राम्रो मान्छेले धनी मान्छेले मात्रै पढिन्छ भन्ने थियो कि। अनि त्यही भएर मैले चाहिँ सुरुमा चाहिँ एजुकेसन पढेको। अनि ब्याचलर पुगेपछि चाहिँ त्यस्तो थिएन।
सोसियोलोजी पढेको।
म हुन त म पहिला गाउँमा हुँदाखेरि पनि त्यो फाइनेन्सहरू थियो, फाइनेन्सहरूमा म काम गर्थेँ, हाम्रो आफ्नै पनि पसल थियो। मलाई त्यो आफ्नै पसलमा काम गर्नुभन्दा पनि अब बुझिन्छ, पहिला पहिला त यस्तो सोचाइ थियो नि त, मार्केटिङ गर्ने मान्छेले चाहिँ गरी खानु सक्छ अरे भन्ने एउटा सोच थियो क्या। त्यही भएर त्यो म त्यति बेला कलेक्टरको काम गर्थेँ फाइनेन्समा। अनि त्यस्तो त्यस्तो त्यो काम गर्नलाई त मलाई काठमाडौँ आएर पनि त्यस्तो केही समस्या थिएन, म गर्नु सक्छु भन्ने थियो। तर मलाई त्यति बेला चाहिँ घरमा जे सपोर्टै हुन्थ्यो हामीलाई, अब खानेकुराहरूदेखि लिएर यताउति, अब उहाँ गाउँमा पसल हुन्थ्यो, उहाँदेखिको चाउचाउ बिस्कुटहरू पठाइदिनुहुन्थ्यो। हामी त कुकरहरू पनि सबै ओढ्ने ओछ्याउने डसनाहरू पनि गाउँबाटै लिएर आएको हो कि।
ए मैले
काठमाडौँमा चाहिँ यो काठमाडौँ प्लाजा भन्ने कमलादीमा त्यहाँ चाहिँ त्यो डेन्टल थियो क्या। अनि त्यो डेन्टिस्टहरूको चाहिँ त्यो असिस्टेन्ट बनेर त्यो ट्रेस रे सफा गरेर रेडी गरेर डक्टरहरूलाई उयो गरिदिन्छ नि, त्यो राम्रै काम पाएको थिएँ कि त्यति बेला चाहिँ। पार्ट टाइम काम गर्थेँ, जस 2500 हुन्थ्यो त्यति बेला।
सानोमा
कस्तो थियो भने अलिक मान्छे अरूले हेर्दाखेरि छुच्ची टाइपको देखिने क्या। स्कुल लाइफमा पनि मेरो खासै त्यस्तो लभ सप यताउति भन्ने परेन होइन। अनि कलेजमा पनि खासै त्यस्तो भएन, अब सबैजना कस्तो हेर्दाखेरि छुच्ची टाइपको, अनि अब साथीहरू हुनुहुन्थ्यो, अनि त्यो कुराहरू यताउति त हुन्थ्यो, अब मन पराउने यताउति अलिअलि त भइहाल्छ होइन, तर त्यस्तो डिप्लीमा चाहिँ थिएन।
तर अब अहिले मेरो बिहे भएको श्रीमान हुनुहुन्छ, उहाँसँग चाहिँ त्यही मैले माझी भाषा प्रशिक्षण चाहिँ उहाँहरूले एउटा उ गर्नुभएको रहेछ, तालिम गर्नुभएको रहेछ। अनि त्यसमा चाहिँ खास भेट भएको थियो। अनि त्यही भेट हुँदाखेरि अब माया भन्ने कुरा खै कति बेला के हुन्छ भन्ने कुरै थाहा हुँदैन रहेछ क्या। केटीले मात्रै होइन, केटाले मात्रै होइन, म त त्यस्तो सक्सेस त भइसकेको छैन होइन, तर मलाई चाहिँ के लाग्छ भने एउटा अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ हुन्छ। अन्डरस्ट्यान्डिङ नै हो सबैभन्दा ठुलो कुरा चाहिँ, अन्डरस्ट्यान्डिङ अनि कम्प्रोमाइज। त्यति भयो भने चाहिँ रिलेसन राम्रै हुन्छ होला जस्तो लाग्छ।
मलाई पनि खास
पहिला माझी भनेको चाहिँ आफू माझी भएर पनि माझी भनेको चाहिँ के हो होइन, माझी मलाई माझी मनै पर्दैन थियो क्या। म मेरो माझीसँग बिहे हुन्छ जस्तो पनि लाग्दैन थियो। माझी भनेको सबै नराम्रो मात्रै हुन्छन् भने जस्तो, अरू इन्टरकास्टै बिहे गर्छु भन्ने लाग्ने क्या मलाई। अनि अचानक चाहिँ अब जस्तै आएर हाम्रो विवशजी सोमजीहरूले नै एउटा ट्रेनिङ गराउनु भएको रहेछ भाषा सम्बन्धीको। अनि उहाँहरूले फेसबुकमा हाल्नुभएको रहेछ। अनि मेरो दाइले चाहिँ देख्नुभएको रहेछ क्या, कहाँबाट कन्ट्याक्ट भएछ। अनि दाइले नै, अनि मलाई पनि इन्ट्रेस्ट लागिरहन्थ्यो, माझीहरू त कहिले भेटेको थिएन नि त काठमाडौँमा त। अनि त्यही पशुपति कलेज पढ्दाखेरि एकजना खोटाङको माझीलाई भेट्दा पनि कति खुसी लागेको थियो क्या, ए माझीहरू पनि रहेछ भनेर। अनि पछि चाहिँ दाइले अनि त्यसरी त्यहाँनिर सिकाउँदैछ भाषा जाउँ न त सिक्नु भनेपछि त्यहाँनिर गएपछि सिकेपछि यसो हेरेपछि देखेपछि चाहिँ ए माझीहरू पनि रहेछ नै काठमाडौँमा भनेर चाहिँ मैले पछि चाहिँ त्यसरी थाहा पाएर केही गर्नुपर्छ भन्ने थियो। तर माझीको लागि केही गर्नुपर्छ भन्ने त मलाई गाउँ हुँदादेखि नै थियो। सङ्घ संस्थामा हुनुभन्दा अगाडि नै अब जस्तै हाम्रो धनबहादुर बाजेहरू पहिला पहिला उता ओखलढुङ्गातिर जाँदाखेरि पनि मैले नै कार्यक्रमहरू चलाएर उहाँहरूलाई चाहिँ यस्तो यस्तो हो भनेर चाहिँ गाउँमा जे चिनाउने कामहरू चाहिँ गरेको थिएँ कि। त जान अन्जानमा हुन्छ नि कार्यक्रम, अब कसलाई सभापति कतिवटा राख्ने, प्रमुख अतिथि त्यस्तो पनि थाहा थिएन होइन। त्यही पनि उहाँहरूलाई मालाहरू लगाएर स्वागत गरेर त्यो तरिकाले चाहिँ जान अन्जानमा गर्दै गर्दै आज यहाँसम्म आएको।
त्यही त, तपाईँले चाहिँ माझी चलचित्रकर्मी सङ्घको अध्यक्ष पनि भएर काम गरिसक्नु भएको छ, विभिन्न संस्थामा अहिले आबद्ध हुनुहुन्छ होइन। यो संस्थामा लाग्नको लागि चलचित्र क्षेत्रमा पनि धेरै कामहरू गर्नुभएको छ होइन। त्यो काम गर्नको लागि कहिलेदेखि गर्नुभयो होइन? त्यो आफैलाई आफ्नो समुदायको लागि केही गर्नुपर्छ भनेर लागेर नै गर्न थाल्नुभएको हो के हो?
कति मान्छेहरूलाई चाहिँ अब त्यो देखिनेको लागि, एउटा नामको लागि, प्रोफाइलको लागि पनि हुन्छ, तर मलाई चाहिँ साँच्चै समुदायको लागि चाहिँ केही गर्नुपर्छ भन्ने नै थियो क्या। किनभने मेरो गाउँमा मैले हेर्थेँ नि त, हामी अब माझीहरू कसरी हेपिएको छौँ हामी होइन, हामीलाई चाहिँ कुन नजरले हेरिन्छ आफ्नै गाउँमा भनी झन् हामीलाई अरूले राज्यले कस्तो नजरले हेर्ला, यसमा चाहिँ हामीले नि केही गर्नुपर्छ नै भनेर साँच्चै समाजकै लागि गर्ने केही नै चाहिँ गर्नुपर्छ, हामी आफू आफू जागरुक चाहिँ हुनुपर्छ भनेर त्यसरी लाग्यो।
खास त सुरुमा
म त्यति संस्था त म बुझ्दिनँ थिएँ होइन, संस्थामा आफ्नो काम कर्तव्य के हो भनेर पनि त्यति थाहा थिएन। जब भइसकेपछि चाहिँ प्रेसर पऱ्यो क्या साँच्चै। म त्यति बेला संस्थापक उपाध्यक्ष थिएँ। उपाध्यक्षको काम कर्तव्य चाहिँ के चाहिँ रहेछ, अनि हाम्रो चाहिँ इस्युहरू चाहिँ के के चाहिँ अहिलेसम्म उठाउनु पर्ने रहेछ भनेर त्यो कुरामाहरू हल्का अध्ययन गरिसकेपछि चाहिँ पछि त्यस्तै त्यस्तै काम गर्दै जाँदा सबैले अब सुरुमा जानेको सिकेको हुँदैन, अब गर्दै जाँदाखेरि त्यसरी चाहिँ आयो। अब आउँदै हेर्दै जाँदाखेरि सबै जात जातिहरूलाई भेटिने, अरू अरूलाई पनि राईको चलचित्र मगर यस्तै यस्तै हुँदै जाँदाखेरि सबैले काम गरेको आफ्नो समुदायको लागि देख्दाखेरि त्यसरी नै इम्प्रेस पनि भयो।
पछिल्लो
समयमा अनि फेरि हाम्रो माझी चलचित्रकर्मी सङ्घको चाहिँ महाधिवेशन भइसकेपछि चाहिँ, अधिवेशन भएपछि चाहिँ म अध्यक्ष भइसकेपछि त्यति बेला चाहिँ मलाई धेरै नै आरोह अवरोहहरू जस्तै खुट्टा तान्ने प्रवृत्ति त्यो त जहाँ पनि हुन्छ हुँदो रहेछ। मलाई त्योभन्दा अगाडि चाहिँ थाहा थिएन क्या, म चाहिँ एकदम सही छु, ठिक गरेको छु मात्रै लाग्थ्यो क्या। त्यति बेला थाहा भयो कि समुदायको लागि बेकार गरेछु जस्तो मलाई त्यो एउटा हुन्छ नि रिग्रेट जस्तो टाइपको, बेकारमा यत्रो गरेर हिँड्यो यस्तो भने जस्तो पनि भयो। तर अहिले पछिल्लो चरणमा मलाई त्यस्तो लाग्दैन, जे गरेछु एकदमै मैले राम्रो गरेको रहेछु, हामीले नगरेको भए कसले गर्थ्यो भन्ने जस्तो लाग्छ मलाई। अब यस्तो भयो, मलाई लागेन त्यस्तो, किनभने अब हरेक कुरामा मान्छेहरूले आलोचना गर्ने हुन्छ, त आलोचना नै एउटा शक्तिको रूपमा पनि लिनु पर्दो रहेछ, झन् केही गर्छु भन्ने हुँदो रहेछ। तर सबैले त गर्थेन नि त, हरेक कुराको बहुमतको कदर हुन्छ नि त, म्याक्सिमम र मिनिमम भन्ने कुरा हुन्छ। तर दुई चारजनाले त्यो गऱ्यो भन्दैमा फेरि ब्याक हुने कुरा पनि भएन नि त। अनिखेर यसो हेर्दाखेरि चाहिँ कुन चाहिँ बढी छ त भन्ने कुरातिर पनि गइँदो रहेछ क्या। अनि त्यही भएको अहिले मैले ठिकै नै गरिरहेको छु। खास मान्छेले नबुझेर हो, मलाई न के अरे मेरो भित्री कुराहरू नबुझेर उहाँहरूले नथाहा पाएर हो। एक दिन चाहिँ उहाँहरूले त्यसरी थाहा पाउनु भयो भने चाहिँ सायद मलाई त्यस्तो गर्नुहुन्न होला जस्तो लागेर अगाडि बढेको। अहिले सबै फेरि ठिक छ।